यहाँ त यस्तो यस्तो विश्लेषक छ, कानुन नपढ्नेहरू, केही नजान्नेहरू, मिडियामा काम गर्नेहरू डरलाग्दो संविधानविद भनेर विश्लेषणहरू गर्दैछ प्याक मनी थापेर। यस्तो विश्लेषण गर्नु पनि रोक्नुपर्छ, भ्रम फैलाउनु हुँदैन। विश्लेषण कसले गर्छ? विवेकशील व्यक्तिले, त्यो माथि अध्ययन गरेको व्यक्तिले विश्लेषण गर्नुपर्छ। कसैको प्याक अथोरिटीले विश्लेषण गर्नुपर्छ। हावामा एउटा मान्छेको क्रेडेन्सियल छैन, भावनाको कविता लेख्नेहरू, भावनामा डुब्नेहरूले हावा राजनीतिक विश्लेषण नगरिदियोस्, नम्र निवेदन गर्छु।
प्रश्न उठाउनु पाउनु गणतन्त्रको सौन्दर्य हो। राजनीतिक दलको काम जनताको मुद्दालाई लक्ष्यमा पुर्याउने हो। राजनीतिको हरेक यात्रा कूटनैतिक हुन्छ। गोर्खाको सवालमा सबै दल राजनैतिक नहुन सक्छ। राजनैतिक हुनलाई त्यसमा कूटनैतिक चरित्र देखा पर्नु पर्यो, रणनीतिक चरित्र देखा पर्नु पर्यो, स्वप्नदर्शी चरित्र देखा पर्नु पर्यो, त्यो प्रतिबद्धता देखा पर्नु पर्यो जसलाई कुनै पनि आँधीले उडाउन नसकोस्। तर हाम्रो दलहरूमा यही मूल गुण गौण देखिन्छ। जब उनीहरूको चरित्रमाथि सन्देह गरिन्छ, प्रश्न गरिन्छ, तब ऊ प्रश्न गर्नेलाई नै नष्ट गर्ने अभ्यासमा जुट्छन्। आलोचना गर्ने, विश्लेषण गर्ने, समीक्षा गर्ने यदि कुनै नेता वा दलको निम्ति दुश्मन हुन थाल्यो भने बुझ्नुपर्छ ऊ फेरि जनताको सपनाको व्यापारको तयारीमा छ। स्पष्ट छ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अहिले लगभग यही यात्रामा थियो। प्रश्न उठ्न थालेपछि, सन्देह चुलिन थालेपछि दार्जिलिङका सांसद राजु विष्टले भाजपाका गठबन्धित दललाई फेरि गोलबद्ध पारेका छन्। जनताको लागि यो नितान्तै खुसीको खबर हो, किनभने अब ती दलहरूले बाँझोबारी फुटाउनेछन्। त्यसो त लुते गोरुले बाँझोबारी जोत्न सक्दैन। भाजपा भनेको त्यस्तो बाँझोबारी हो जसलाई जोत्न जानिएन भने गोर्खाल्यान्डको बिउ सुकेर मर्न सक्छ। त्यसकारण दलहरूसित यस्तो कूटनीति हुनु पर्यो, यस्तो रणनीति हुनु पर्यो जसले बाँझोबारी पनि फुटोस् र गोर्खाल्यान्डको बिउ पनि उम्रियोस्। लोकसभा र विधानसभा चुनावमा जुन लक्ष्य राखेर यी दलहरू खेताला गएका हुन्, त्यो रोजी थाप्ने दलहरूमा सीमित नबनुन्। खेताला गयो, रोजी थाप्यो, बस्यो। जस्तो सुभाष घिसिङ, विमल गुरुङ, विनय तामाङ, यी सबले यो काम गरिसकेका छन्। उनीहरूलाई रोजी थाप्न भनेर जनताले भोट दिएकै होइनन्। कहिलेकाहीँ उनीहरूको चरित्र यस्तो देखा पर्छ जसले सरासर रोजी थाप्ने र गोजी भर्ने खेताला हुन् कि भन्ने सन्देह जन्माउँछ। हामीले त्यही सन्देहमाथि प्रश्न उठाउने गरेका छौँ। कुनै नेता रिसाउँदा, कुनै दल रिसाउँदा हामीलाई आपत्ति पटक्कै छैन। हाम्रो काम उनीहरूलाई गोजी भर्ने खेताला बनाउनबाट रोक्नु हो। मुद्दा र जातिको कोही प्रेमी हुन् भने केवल जनता नै हो। जनताको सपनामाथि खेलवाड गर्ने सबैमा हामी प्रश्न उठाउन छोड्ने छैनौँ। म मनोज बोगटी मुद्दा विमर्शमा यहाँहरूलाई स्वागत गर्छु। मुद्दालाई केन्द्रमा राखेर यसबाट अलिक धेर सन्देह गर्न चाहन्छु। विमर्श गर्दा निस्किएका केही प्रश्नहरू राख्न चाहन्छु। कुनै दललाई होच्याउन, कुनै दललाई उठाउन हाम्रो अभिप्राय छैन। केवल मुद्दा र जनताको सवाल हामी उठाउन चाहन्छौँ। म आग्रह गर्न चाहन्छु, कुनै पार्टीको कार्यकर्ता भएर होइन, जनता भएर हेर्नुहोला, सुन्नुहोला, बुझ्नुहोला। दार्जिलिङको मुद्दा अब पहाडका दलहरूसित रहेनन्। जबसम्म भारतीय जनता पार्टी जस्तो राष्ट्रिय पार्टीको मेनिफेस्टोमा गोर्खाको मुद्दा पुगेको थिएन, तबसम्म यो मुद्दा दार्जिलिङका दलहरूसितै थियो। उनीहरूको अथक प्रयासको बावजुद अब त्यो मुद्दा भाजपाको मेनिफेस्टोमा पुगेको छ। मुद्दा जहाँ पुग्नुपर्ने हो त्यहाँ पुगिसकेको छ। अब दलहरूसित रहेको जिम्मेवारी भनेको त्यो मुद्दामाथि गरेको प्रतिबद्धता पुरा गर्न लगाउनु हो। यसको लागि चाहिने भनेको रणनीति हो। 23 फरवरीमा बनिने स्टेरिङ कमिटीले त्यो रणनीति बनाउने हो। त्यो रणनीति कस्तो होला, त्यो उनीहरूको कुरा भइगयो। उनीहरूले रणनीति लुकाएर काम गर्ने भनेका छन्, यो असल कुरा हो।
किनभने उनीहरूलाई थाहा छ 1907 देखि उम्रिएको यो राजनीतिले देखेको सपना हो उन्मुक्ति। त्यो बङ्गालबाटको उन्मुक्ति पनि हो, सांस्कृतिक, भाषिक, सामाजिक, राजनैतिक, आर्थिक, प्रशासनिक दमनबाटको उन्मुक्ति पनि हो, जुन दमन राज्यले पनि गरेको छ, केन्द्रले पनि गरेको छ। राज्यले जति गरेको छ केन्द्रले पनि उति नै गरेको छ। दुर्भाग्यको कुरा के हो भने 80को दशकदेखि, सुभाष घिसिङको दशकदेखि त्यो सपनालाई दोकानमा राखिने संस्कृति निर्माण गरिएको छ। केही दलहरूले त्यो संस्कृतिलाई अझ पनि जिउँदो राखेको छ। ऐन मौकामा, ठिक मौकामा ती दलहरूले आफ्नो असली अनुहार देखाउँदै आइरहेको छ। हिजोकै प्रेस कन्फरेन्समा पनि तपाईँहरूले हेर्नुभयो, अझै पनि आजदेखि मिल्यो भन्ने दलका केही नेताहरूले आफ्नो अडान छोडेका छैनन्। हेर्न छुटाउनु भएको छ भने केही क्लिपहरू हामी यहाँ राख्दछौँ।
हामी पहिला के थियौँ, हामी मिलेको जस्तो गर्थ्यौँ लड्नुको निम्ति, अहिले हामी लडेको जस्तो गर्छौँ मिल्नुको निम्ति।
मिल्नको
रणनीतिहरू बदलाउनु पर्यो नि। होइन, युटी लिँदा पनि एउटा तरिकाको युटी लिनुपर्छ। आज बङ्गालको दासत्वमा छ, भोलि अरू अरू हेर्नुहोस्, भोलि केन्द्रमा टिएमसी सरकारले गभर्मेन्ट फर्म भयो भने त फेरि के हुन्छ?
UT with the assembly.
UT with assembly हुनु पर्यो, तर आत्मा भएको, आत्मा हुनु पर्यो त्यो युटीमा।
Legislative power भन्नुभएको त
हामी त अर्कै कुरोहरू छ, यो अलिकति उयो छ कि यसमा अलि वृत्तान्त रूपमा जानुपर्छ। UT with legislative power, UT with legislative power दिनु सकेन भने पनि सिक्स सेड्युलमा पनि लेजिस्लेटिभ पावर छ नि त, पावर छ, अलिकति अध्ययन गर्नुपर्छ, पावर पाउँछ। युटी विदाउट आत्मा हुँदैन, युटी विथ आत्मा हुनुपर्छ। त्यसमा छैटौँ अनुसूची हेर्नु न, अब दिनेको अहिले डाइलगै सुरु भएको छैन, नानी जन्मेको छैन, कोक्रो बुन्नु हुँदैन।
पसेको छ नि त।
छैटौँ अनुसूची चाहे भोलि गोर्खाल्यान्ड नै होस्, युनियन टेरिटोरी होस्, केही पनि होस्, दिल्लीले जे दिन्छ सिक्स सेड्युल त्यसमा होस्। हाम्रो यही
ठिकै छ नि त, युनियन टेरिटोरी भइसकेर त्यहाँ सिक्स सेड्युल अप्लाई गर्नुहोस्, तर डाइरेक्ट यतादेखि किन बिल?
सिक्स सेड्युलको साथमा जुन बिल रेडी छ, सिक्स सेड्युलको साथमा युटी दिनुहुन्छ भने पनि सिक्स सेड्युल हालेर दिनुहोस्, त्यो यसको आत्मा हो। एमएलए साहबले पनि भनिसक्नु।
भाजपाले मेनिफेस्टोमा राखेको मुद्दा हो स्थायी राजनैतिक समाधान। गोजामुमो वानका प्रवक्ता बीबी बजगाईले त्यसको नाम नबताउनु पनि रणनीति हो भनेका छन्।
वास्तवमा तपाईहरुले सोध्दै हुनुहुन्छ, तपाईहरुलाई नै थाहा छ कि हामीले के चाहेको भन्ने कुरा। त्यो कुरा हामीले हाम्रो मुखबाट अहिले भन्न चाहिरहेको छैनौँ। यो हाम्रो रणनीतिगत एउटा कुरा हो।
भाजपाका वरिष्ठ नेता सुब्रमण्यम स्वामीले भाजपाको आन्तरिक एजेन्डा सार्वजनिक गरेकै छन्। स्वामीले गोर्खाल्यान्डको समस्यालाई युनियन टेरिटोरीको रूपमा समाधान गर्ने मनासाय राखेका छन्। उनलाई किन युनियन टेरिटोरी भन्यौ भनेर भाजपाले सोकज नोटिस पठाएको छैन। शङ्का भाजपा युनियन टेरिटोरी बनाउन चाहन्छ कि भन्नेतिरै जान्छ। सांसद राजु विष्टले सिलगढीमा दलहरूलाई गोलबद्ध गर्दै गर्दा उता हिजो गृहमन्त्री अमित शाहले ट्विटर ह्यान्डलमा ट्विट छाडेका छन्। हेर्नुभएको छैन भने त्यो पनि एकपल्ट हेर्नुहोला। शाह अनुसार प्रधानमन्त्री नरेन्द्र मोदी अहिले पूर्वोत्तर क्षेत्रका लम्बित मुद्दाको स्थायी राजनीतिक समाधान खोज्नमा केन्द्रित छन्। 2024सम्म पूर्वोत्तर क्षेत्रलाई समस्या मुक्त बनाइनेछ, पूर्वोत्तर क्षेत्रबाट विवाद समाप्त गरिनेछ, पूर्वोत्तर क्षेत्रलाई विकसित र समृद्ध क्षेत्र बनाइनेछ। यो अमित शाहको ट्विट हो, हिजो उहाँले गरेका छन्। यकिन साथ भन्न सकिन्न शाहले त्यो गोर्खाको मुद्दा नै सम्बोधन गरेका हुन्। यकिन साथ भन्न सकिन्न। पूर्वोत्तर क्षेत्रमा धेरै मुद्दाहरू छन्, राष्ट्रिय सुरक्षाका हिसाबका मुद्दाहरू छन्। अन्तर्राष्ट्रिय सीमा वा चिकन नेक क्षेत्र भएकोले पनि यो क्षेत्र निकै संवेदनशील छ। जे होस्, कमसेकम मुद्दा यहाँसम्म आइपुगेको छ। तर जिम्बा र गोरामुमो नेता वाई लामाले जे पनि दियोस् त्यसमा छैटौँ अनुसूचीको आत्मा हुनुपर्ने बताउँछन्। छैटौँ अनुसूचीबारे बेग्लै बहस गर्न सकिन्छ वा त धेरथोर जनताले छैटौँ अनुसूचीबारे बुझिसकेका पनि छन्। जिम्बा र वाई लामाको कुराले एउटा कुरा के सङ्केत गरेको छ भने गठबन्धित दलहरू वित्तीयका कानुन बनाउने प्रशासनिक क्षमता र 11 जातलाई जनजातिको क्षमता दियो अथवा दार्जिलिङको अङ्ग्रेजकालीन ट्राइबल स्ट्याटस फर्कायो र छैटौँ अनुसूची दियो भने सहमतिमा आउन सक्छन्। हिजोको प्रेस कन्फरेन्सले यस्तो किसिमका सङ्केतहरू पनि छोडेको छ। वा त केन्द्रले यस्तो नयाँ मोडल बनाउने छ जो उसको लागि पनि र गोर्खाको लागि पनि फाइदाकारी होस्। स्थायी राजनैतिक समाधानको नाम नखुलाएको हिसाबमा भाजपा त्यस्तै मोडलको परिकल्पनामा छ कि भन्ने सङ्केत त जान्छ नै। त्यसैले पो गठबन्धित दलले रणनीति लुकाएको भनेको हो कि, नत्र गोर्खाल्यान्ड वा युटीको लागि हो भने दार्जिलिङका दलहरूले रणनीति लुकाइरहनु पर्ने अनिवार्य केही पनि छैन। त्यो केन्द्रको विषय र सरकारको विषय हो। बङ्गालको भोटलाई पनि चोट नपार्ने र दार्जिलिङ, तराई र डुवर्सका गोर्खाको सपना पनि पुरा हुने त्यस्तो मोडल भएकै कारण रणनीति लुकाएको हो कि भनेर शङ्का गर्न सकिन्छ। किनभने ममता ब्यानर्जीले पनि चुनावको बेला पहाडको स्थायी राजनीतिक समाधान गर्छु भनेकै छन्। यति हो, ब्यानर्जीले गर्ने समाधान बङ्गाल अधीनस्थ नै हो, भाजपाले गर्ने समाधान पनि बङ्गाल अधीनस्थ नै भयो भने राजनीतिमा नहुने केही पनि छैन। अहिले प्रश्न गरिराखौँ, उत्तर भोलि पाइने आशा राखौँ। प्रश्न किन पनि गर्नुपर्छ भने भाजपा बङ्गाललाई लिएर धेरै संवेदनशील छ। बङ्गालमा कुनै सिटमा पनि खेलाइची गर्न चाहँदैन, बङ्गालमा भाजपा हार्न चाहँदैन। युटी या गोर्खाल्यान्डको मुद्दा भनेको बङ्गालमा भाजपा हार्ने मुद्दा हो। यो मुद्दा उठायो कि ममता ब्यानर्जीले भाजपालाई बङ्गाल विभाजनको राजनीति गरेको आरोप लगाउने स्पेस बन्छ। यसकारण भाजपाले युटी वा छुट्टै राज्यको मुद्दा उठाएर ममता ब्यानर्जीको पल्ला भारी गर्न चाहँदैन। यो स्थितिसित लड्नलाई स्टेरिङ कमिटीले कस्तो रणनीति बनाउने हो त? बैठकमा दार्जिलिङकै प्रतिनिधिहरू मात्रै देखियो, तराई र डुवर्सका प्रतिनिधिहरू स्टेरिङ कमिटीमा आउला किन नआउला? किन तराई र डुवर्सका प्रतिनिधिहरूलाई बैठकमा बोलाइएन? के फेरि हुने कुनै पनि समाधान दार्जिलिङ केन्द्रित नै हुन्छ? यस्ता प्रश्नहरू अनेकौँ छन् जो तपाईहरूसित पनि होला। हिजोकै बैठकले धेरै शङ्का उपाशङ्का यस कारणले पनि छोडेको छ। उनीहरूको बयानमा कतै पनि रणनीतिक गम्भीरता देखिएको छैन। राजु विष्टकै भरमा, राजु विष्टकै निर्देशनमा र राजु विष्टकै डिजाइनमा चल्ने हो त स्टेरिङ कमिटी? कि राजु विष्टलाई सम्भावित अनेकौँ धोकाहरूबाट बस्ने रणनीति दिने हो त? भाजपाकै इमान्दारितामा भर पर्ने कि आफ्नै इमान्दारितामा पनि भर पर्ने हो? भाजपाकै गम्भीरतामा भर पर्ने कि आफ्नै गम्भीरतामा पनि भर पर्ने हो? स्टेरिङ कमिटी अझै पनि अनेकौँ प्रश्नहरूको घेरोभित्र छँदैछ। यसै पनि सांसद विष्टको कुरा अनुसार भाजपा चुनावहरूलाई लिएर निकै संवेदनशील छ। नगरपालिका चुनाव होस्, कर्पोरेसनको चुनाव होस् अथवा विधानसभा चुनाव होस्, यी दलहरूसित मिलेरै चुनाव लड्ने भन्दैछन्। यसको अर्थ नगरपालिका चुनावमा फेरि भाजपालाई नगरपालिका मात्रै होइन, समग्र चुनावमा भाजपालाई मत सहयोग गर्नुपर्ने स्थिति बनाइनेछ। नगरपालिका होस्, चाहे त्यो कर्पोरेसनको होस्, चाहे विधानसभा चुनाव होस्, त्यो अघि चुनाव अघि गोर्खाका कुनै पनि मुद्दाको समाधान गर्ने छाँट देखिएको छैन। समाधान गर्ने घोषणा गर्न सक्छ, तर बङ्गालको भोटलाई चोट नपार्ने किसिमले। बङ्गालमा भाजपाले सरकार बनाउनै सक्छ भन्ने पनि कुनै ग्यारेन्टी छैन, नबनाउनै सक्छ। विभिन्न मुद्दाहरू, यस्ता मुद्दाहरू छन् जसले भाजपालाई बङ्गालमा सरकार बनाउनबाट रोक्नै सक्छ, बङ्गालका भोट भाजपाले नपाउनै सक्छ। स्पष्ट छ, यसपल्ट पनि गोर्खा चुनावमा बलिको बोका बन्नै पर्ने स्थिति आउन सक्छ। 5 वर्षभित्रमा गोर्खाको मुद्दा समाधान गर्ने अमित शाहको ट्विट र राजु विष्टको आश्वासन आइरहेकै छ। त्यो आश्वासन पुरा गर्ने अथवा गर्छ भन्ने प्रत्याभूतिको आधार के, ग्यारेन्टीको आधार के? जवाबदेही त्यही स्टियरिङ कमिटी भन्नुपर्नेछ।
बङ्गाल भाजपाको विरोधको कारण महाशक्ति भाजपाले शक्तिहीन स्टेरिङ कमिटीलाई राज्यभित्रकै व्यवस्थामा सम्झौता गर्न बाध्य नपार्नेहरू पाटोहरू के के छ त? स्टेरिङ कमिटीको होमवर्क यही हो। यसै पनि स्टेरिङ कमिटीमा तिनै दलहरू छन् जो 2017 को जीएमसीसीमा थियो। जीएमसीसीको बेला यिनै दलहरूको क्षमता थाहा पाइएकै हो। उनीहरूसित न त बलियो रणनीति थियो न कूटनीति थियो, न 14वटा दलले विमल खेमाका दुई नेता विनय तामाङ अनि अनित थापालाई जिटिए थाप्दै गर्दा विरोध नै गर्न सक्यो, विरोधमा आन्दोलनमा पनि उत्रन सकेन। उनीहरूले जिटिए थाप्ने बित्तिकै आन्दोलनलाई जीएमसीसीले किन विसर्जन गरेको? किन संसारभरिका गोर्खा सडकमा उत्रेको बेला आन्दोलनलाई यी दलहरूले रणनीति दिन सकेन? विमल गुरुङ भूमिगत भए ठिकै छ, विनय तामाङ र अनित थापाले जिटिए थापे ठिकै छ, तर आन्दोलनको कमान त 14वटा यिनै दलहरूको हातमा थियो नि, किन अघि बढाइएन त आन्दोलन? यति कमजोर, यति निरीह र यति रणनीतिहीन तिनै दलहरू अब स्टेरिङ कमिटीमा पनि छ। त्यही कमिटीमा छ विष पिउने पार्टी, त्यही कमिटीमा छ भूमिगत पार्टी, त्यही कमिटीमा छ निरीह पार्टी। यसपल्ट पनि उनीहरूको रणनीतिको अभावले, कूटनैतिक कमजोरीको कारण राज्यभित्रकै व्यवस्थामा सम्झौता गर्नु पर्दैन भन्ने ग्यारेन्टी स्टियरिङ कमिटीले दिनुपर्छ। स्थायी राजनैतिक समाधान भयो भने जिटिए आफै भङ्ग हुन्छ। यसकारण स्थायी राजनैतिक समाधानको मुद्दामा विनय तामाङहरू त्यस्तो खास ठुलो दुश्मन होइनन्। यदि साँच्चै नै बङ्गालबाट उन्मुक्त हुने र जनताले देखेको सपना पुरा गर्ने नियतमा भाजपा र स्टियरिङ कमिटी लागेको हो र त्यही नै स्थायी राजनैतिक समाधान हो भने विनय तामाङहरूलाई जनताले नै पन्छ्याउने हो। तर यदि त्यस्तो होइन र फेरि पनि राज्यभित्रकै व्यवस्थातिर उनीहरू लम्किए, पहाडमा विनय तामाङहरूको आरोप यथार्थमा परिणत हुनेछ। विनय तामाङहरूलाई शक्तिहीन र सत्ताहीन पार्नु हो भने स्टियरिङ कमिटीसित एउटै मात्र उपाय छ, बङ्गालबाट छुट्टिने व्यवस्थाको निर्माण। यही काम गर्न सक्दैन, जनतालाई ढाँटेर राजनीतिक रोटी सेक्ने काम मात्र गर्यो भन्दै विनय तामाङहरू विकासतिर लागेको बताइरहेका छन्। रणनीतिसित लड्ने हो भने आफूहरू यो लडाइँमा सधैँ साथ रहने पनि उनीहरूको दाबी छँदैछ। देशका विभिन्न मुद्दाहरू राज्यको हस्तक्षेप वा राज्यको सुझबुझ बिना नै भाजपाले समाधान गरेको छ। स्थायी राजनैतिक समाधानको लागि राज्यको हस्तक्षेप हुनैपर्छ भन्ने त्यस्तो केही छैन। गोर्खाको मुद्दालाई दमन गर्ने ममता ब्यानर्जीलाई जवाब दिन र गोर्खाको सपनालाई एकैसाथ सम्बोधन गर्नको लागि स्थायी राजनीतिक समाधान गर्न भाजपालाई कतैबाट पनि बाधा छैन। बाधा छ भने त्यो हो बङ्गालको भोट। किनभने यही मुद्दाले भाजपा बङ्गालमा हार्न सक्छ। भाजपाले चाह्यो भने गोर्खाको लागि राज्यको अनुमति पर्दैन, तर नदिने बजैले आइतबार पार्दैन भन्न सकिन्न। राज्यको असंवेदनशीलतालाई देखाएर वा बङ्गालका भाजपाका गोर्खाल्यान्ड विरोधी भोटर्सको मनोविज्ञान हेरेर फेरि राज्यभित्रकै व्यवस्थामा सम्झौता गर्नुपर्ने स्थिति बनाउनै सक्छ। त्यही बुझेर पो निरज जिम्बा र वाई लामाहरूले घरिघरि छैटौँ अनुसूचीको जिकिर गरेका हुन् कि? यस्ता सम्भावनाहरूलाई स्टियरिङ कमिटीले कसरी सम्बोधन गर्ला त? यसैले स्टियरिङ कमिटीले बङ्गालमा हारेर पनि भाजपाले उनीहरूको मुद्दालाई नै अघि बढाउँछ भन्ने विश्वासमा आफ्नो बौद्धिकता कति हो, कठपुतलीपन कति हो भन्ने जाँच्न अनिवार्य छ। त्यसपछि पुरै रणनीतिसित अघि बढ्नुपर्नेछ। बङ्गालबाट उन्मुक्त हुने युनियन टेरिटोरी वा नयाँ मोडलको स्थायी राजनैतिक समाधानको लागि आधिकारिक विश्वसनीय चूडान्त प्रत्याभूति नलिई चुनावमा स्टियरिङ कमिटीले तपाईलाई भोट माग्न आउन सक्छ। तपाईहरू होसियार बस्नुहोला। आजलाई यति नै, धन्यवाद।